नमस्कार, म कपिल शाह। म आज नेपालगञ्ज मातृभूमि नवनिर्माण अभियानको संयोजक तेज विक्रम शाहसँग छु। हजुर नमस्ते।
नमस्ते।
हाम्रो यो वीरेन्द्र चोकमा केही समयदेखि हजुरहरूले मूर्ति स्थापना गर्ने भनेर लागिराख्नु भएको छ होइन, त्यो अहिलेसम्म किन भइरहेको छैन नि, खास कारण के हो नि?
धन्यवाद कपिलजी। मातृभूमि नवनिर्माण अभियान नेपालको पहलमा नेपालगञ्जको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग राख्ने अभियान लगभग एक वर्ष पुग्न थाल्यो। असार 27बाट सुरु भएको अभियान हो। हामी अब यसको नजिक नजिक पुग्दैछौँ। हामीले दलहरूसँग, राजनीतिक दलहरूसँग, प्रहरी सुरक्षा निकायसँग, प्रशासनसँग हामीले समन्वय गरिसकेका छौँ र लगातार सम्पर्कमा छौँ र धेरै कुरा समन्वय गरेर अब यो शालिग निर्माण भएर तयार भइसकेको छ। अब हामी राख्ने चरणमा छौँ। मलाई लाग्छ सबैसँग समन्वय गरेर छिटै नै नेपालगञ्जको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग हामी राख्न सक्षम हुनेछौँ।
के हजुरले भनेको जतिको सजिलो होला त यो शालिग राख्न? पोलिटिकल पार्टीको मान्छेहरूले र पुलिस प्रशासन सिडिओ कार्यालयले अनुमति देला त?
यसो छ, हिजो एउटा कुनै मोडमा त्यो शालिग भत्केको छ। त्यो नभत्काउनु पर्ने हो। देशको आइडेन्टिटी, एउटा देशको एउटा स्वाभिमान, पहिचान र देशको यो सम्पत्ति हो, जुन ऐतिहासिक सम्पत्ति हो, धरोहर हो, यस्तोलाई भत्काउनु नहुने हो। तर एकपल्ट त्यो बेला भत्कायो, दुःखद कुरा हो। तर अहिले हामी सबैसँग समन्वय गरिरहेका छौँ र माहौल पनि परिवर्तन भएको छ र व्यापक जनताहरूको दबाब छ कि नेपालगञ्जको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग राख्नैपर्छ भन्ने दबाब छ।
जनताहरूले राख्नुपर्छ भनेर भन्नुभएको छ त?
एकदम एकदम जनताहरूको लगभग 90% जनताहरूको नेपालमा शालिग राख्नुपर्छ भन्ने दबाब छ र हामी सबैसँग, सबैलाई अप्ठ्यारो नहुने किसिमले, उहाँहरूलाई अप्ठ्यारो नहुने किसिमले दलहरूसँग समन्वय, राजनीतिक दलहरूसँग समन्वय गरेर राखेका छौँ र हामी सम्भवतः यो समन्वय गरेर उहाँहरूलाई अप्ठ्यारो नहुने किसिमले छिट्टै नै हामी यहाँ राख्छौँ। त्यसमा कुनै समस्याहरू अब छैन।
केही वर्ष अगाडि पनि वीरेन्द्र चोकमा वीरेन्द्रको राजाको शालिग त राखेको थियो, पुलिस प्रशासनले अन the spot आएर शालिग हटायो। अनि त्यस्तो वातावरण त भोलि हुने वाला त होइन।
नेपालगञ्जको वीरेन्द्र चोकमा मात्र होइन, धेरै पुष्पलाल चोकमा शालिग, पुष्पलालको शालिग छ, गणेशमान चोकमा गणेशमान श्रेष्ठको शालिग छ, थुप्रै ठाउँमा शालिगहरू छ र वीरेन्द्र चोकमा जुन शालिग भत्काएको छ त्यसरी कुनै पनि ठाउँको शालिगहरू हामी भत्काउन दिनु र भत्काउन हुन्न भन्ने मान्यता राख्छौँ। त्यसकारण यसमा अब कतैबाट अवरोध होला जस्तो लाग्दैन र त्यो अवरोधहरू कुनै ठाउँमा छ भने हामी कतैबाट त्यस्तो थाहा पाएमा हामी समन्वय गरिरहेका छौँ। मलाई लाग्छ हामीले दलहरूसँग भेटेका छौँ, प्रशासनसँग भेटेको छौँ, सुरक्षा निकाय उहाँहरू सबै भावना बुझ्दाखेरि अब यो राख्दा हुन्छ होला भन्ने जस्तो उहाँहरूको भावना छ। त्यसकारण हामी सबैसँग समन्वय गरेर यहाँ हामी राख्छौँ। अब त्यस्तो कतैबाट अवरोध हुँदैन। अवरोध भएपछि हामी त्यसको म्यानेज गर्छौँ।
ल हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
मस्त, ओके।